안녕하세요, नमस्कार। म चितवनबाट श्यामराज पाण्डे। आज हामीले चाहिँ 9 नम्बर पाठको दोस्रो भाग, 9 नम्बर पाठको दोस्रो भाग पढ्दैछौँ। यसमा के के पढाइरहेछ भनेर हेरौँ है त। सुच्चा भन्दो रहेछ। म यसलाई अलि ठुलो बनाउन खोजेँ। सुच्चा भनेको अङ्क, अनि फुल्युसा भनेको चाहिँ विभाजन गर्नु, डिभाइड गर्नु अथवा खुबुन गर्नु भनेको, खुबुन भाग लगाउनु, क्लासिफिकेसन भनेको है। यो सुच्चा भनेको नम्बर, सुच्चा भन्ने बित्तिकै बुझिहाल्नुहुन्छ। इलिसाम छ र हानादुर छ। एउटा चाहिँ के छ अरे कोरियनमा चाइनिज शब्द छ, चाइनिज अङ्कहरू छन् है। अनि अर्को चाहिँ छ कोरियन अङ्क छ। चाइनिजलाई हामी के भन्छौँ? इल इ साम भन्दै अगाडि बढ्छ भने कोरियन चाहिँ फेरि हाना थुल भनेर अगाडि बढ्छ। अनि यिनीहरूको छोटकरी पनि छ है, हानाथुलको छोटकरी पनि छ, यहाँलाई मैले भनेकै छु, त्यही पनि हेरौँ है त। अनि यो सुच्चाको सिनोनिम के हो भनेर हेरौँ भने सुसा पनि भन्छ। सुसा सिनोनिम, 100% सिनोनिम। सुच्चा र सुनिनिममा सुसा भनेकोमा केही पनि फरक छैन, एउटै छ। ल, यसलाई मैले मेट्न खोजेँ। अब यो हाना भन्नेको चाहिँ यी चारवटाको है, यी चारवटाको चाहिँ कोरियनमा छोटकरी बनाइएको छ। हानाको हान भन्ने बनाइयो, थुलको थु भन्ने बनाइयो, छोटकरी बनाएको है। सेतको से बनाइयो, नेतको ने बनाइयो। अब जुन अहिले त्यहाँ पहिला कालो अक्षरमा जुन किताबमै लेखेर आएको थियो नि, त्यो 5% जस्तो परेको हुन्छ। यो हाना भन्ने चाहिँ हान भनेको 95% जस्तो युज हुन्छ। भनेपछि हामीले प्रयोग गर्नु पर्यो भने पक्कै पनि हान, थु, से, ने भनेर प्रयोग गरेको भने राम्रो हुन्छ। अझ ग्रामेटिकल्ली भन्ने भनेको यो जहाँ नाउनसँग जोडिएर आउँछ त्यति बेला यो प्रयोग गरिन्छ, त्यसलाई पनि सम्झिराख्नु होला, त्यति धेरै ख्याल गर्नु पर्दैन। अब एकबाट म तल अन्तिमसम्म भन्छु। हाना, थुल, सेत, ने, थासत, यसत, इल्गोप, यदल, आहोप, यल। 20लाई भएको भएदेखि के हुन्थ्यो? सुमुल हुन्थ्यो, सुमुल हुन्थ्यो। अनि 30 भएको भए सरुन हुन्थ्यो, 40 भएको भए माहन हुन्थ्यो, अनि 50 भएको भए के हुन्थ्यो? सुइन हुन्थ्यो। अब योभन्दा माथि पनि ए सुन, इरुन, आहुन, यहुन भन्ने छ, यदुन भन्ने छ, तिनलाई नपढे पनि हुन्छ, पछि पढौँला, अहिले यति मात्रै पढौँ। सुइन भने के हो अरे? 50। अब 100 भन्नु पर्यो भने के भन्ने? 100 भन्नु पर्यो भने पुरानो तरिकाले फेक भन्ने, फेक भनेको 100 है त। उता इलिसामसम्म पनि त्यही नियम हो, यतापट्टि पनि त्यही नियम हो। अब बरु यहाँ योभन्दा पनि यहाँले के ख्याल गर्नुपर्छ भन्दा चाइनिज नम्बरको कहाँ कहाँ परेको हुन्छ र कोरियन नम्बरको कहाँ कहाँ परेको हुन्छ भनेर त्यो चाहिँ त एकदमै राम्रो पढ्नुपर्छ। त्यो चाहिँ यहाँले मजाले पढेको हुनुपर्छ, बेसिकमा पढ्नुपर्छ है। अहिले चाहिँ त यो किताब पढेका छौँ हामीले, इपिएसमा किताबमा जे लेखिदिएको छ त्यहीभित्र मात्रै घुसेर थोरै यताउति त पढेका छौँ, तर बेसिकमै त हामी अहिले पढिँदैन। ल, अब अङ्कहरू भइहाल्यो, म अगाडि बढेँ। के के लेखेको रहेछ? अब यो यहाँ अलिअलि कोरियन नम्बरहरू कहाँ परेको हुन्छ भनेर यहाँ अलिअलि लेखेको रहेछ, हामीले पनि हेरिदिउँ न त के के लेखेको रहेछ। खे भन्दो रहेछ, खेलाई लास्टमा पढौँला, यसलाई लास्टमा पढ्ने है। म्यङ भनेको जनागन्धा परेको हुँदैछ, हानम्यङ, थुम्यङ, सेम्यङ, नेम्यङ भन्नु पर्दो रहेछ। अलि आदर गर्नु पर्यो भने गुण भन्दो रहेछ, जस्तो घरमा बाबा हुनुहुन्छ, पाहुनाहरूलाई भन्न पर्यो, अब सरलाई भन्न पर्यो, त्यो भए पनि आदर गर्ने मान्छेलाई बुन भन्ने परेको हुँदो रहेछ। फेरि बुन भनेको मिनेट पनि हुन्छ, सम्झिराख्नु पर्छ, उता मिनेटमा पनि परेको हुन्थ्यो। अब इलबुन भन्यो भने 1 मिनेट भयो, इलबुन भन्यो भने 1 मिनेट भयो होइन। यतापट्टि हानबुन भन्यो भने एकजना मान्छे, कस्तो मान्छे? आदर गर्न पर्ने मान्छे, ठुलो मान्छे है त। यो कपाल नभएको मान्छे ठुलो मान्छे हुँदो रहेछ नि त है। मैले यो फोटो हेरेपछि थाहा पाएँ कपाल नभएको मान्छे त ठुलो मान्छे रहेछ नि त। ल, मारी भनेको चाहिँ जनावर रहेछ। यो कहाँ परेको रहेछ भन्दा मारी चाहिँ थोङमुल गन्धेमा, थोङमुलमा परेको हुन्छ है। अनि चरालाई सेमा परेको हुन्छ, चरा गर्न पर्यो भने। अनि माछा सेङ्सनहरू अथवा मुलखोगी भनौँ न, यसमा मुलखोगीहरू माछा भन्न पर्यो भने त्यति बेला यो परेको हुन्छ, मारीलाई प्रयोग गरिन्छ। फेरि मारीको अझ अर्को ठाउँमा नि परेको हुन्छ। कोरियन चिकनहरू चाहिँ पकाउँदा सग्लो सग्लो पकाउने पनि गरिन्छ, त्यसलाई पनि एउटा चिकन मलाई दिनुहोस्, फ्राई गरेको चिकन भन्नु पर्यो भने चिकन हानमारी चुसेयो पनि हुन्छ। भन्नाले चिकन, सग्लो चिकन जुन चाहिँ अब टाउको र खुट्टा फालेको त्यो बडीलाई पनि मारी भनेर भन्ने चलन छ। यो भन्ने बित्तिकै जनावरमा यसोमा प्रयोग भयो। गन भनेको किताब कापीमा हो, किताबलाई के भन्छ? छेक भन्छ है। अनि खोङछेक भन्छ फेरि कापीलाई। अब यहाँ खोङको अर्थ के हो? खोङको अर्थ खाली हो। खोङ भनेको खाली भएको हुनाले खाली किताब भन्यो भने कापी हुन्छ अरे। जस्तो अब मैले एकजना साथीको या कसैको कापी माग्छु अनि मैले उहाँलाई हेरेँ, उहाँकोमा के रहेछ भन्दाखेरि यो बिचमा चाहिँ मैले केही लेखेकै देखिनँ, यो कापी हेरेको त केही छैन, केही छैन, खाली देखेँ। ल कता छ खाली? यहाँ खाली रहेछ, लगभग खाली जस्तै रहेछ। यहाँ केही लेखेको देखेँ, खाली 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 किताब भन्यो भने कापी हुँदो रहेछ है त। खोङ भनेको के रहेछ अरे? खाली, सम्झिराख्नु होला। त्यति बेला के प्रयोग गर्नुपर्छ? हाना थुल भनेर प्रयोग गर्नुपर्छ। खोङ्गी भनेको भात हो, यो खोङ्गी भनेको भात है। फाप भनेको नि भात हो। यो खोङ्गी भनेको कस्तो भन्दा कोरियन खानाको आइटममा यो आफै आउँछ, यो आफै आउँछ, सोतो आउँछ, यसलाई खोङ्गी भन्छ। फाप बन्यो भने अब प्लेटमा राख्यो भने फाप हुन्छ, भड्डुमा राख्यो भने फाप हुन्छ, राइस कुकरमा राख्यो भने फाप हुन्छ। खोङ्गी भन्यो भने यो कचौरामा आउने भातलाई चाहिँ खोङ्गी भन्छ। यसलाई चाहिँ मानिस भनौँ बुझ्नको लागि, यसलाई चाहिँ जन्ती भनौँ। यो चाहिँ स्पेसल नाम हो है त, खोङ्गी अथवा खोङ्गी फाप पनि भन्छ यसलाई। खुरुत भनेको कचौरा बुझिहाल्नुहुन्छ। अनि छप्सी भनेको प्लेट भयो। यसमा के छ? प्लेटमा के राखे जस्तो लाग्छ यहाँले भन्नुहोस् त? अन्डा राखेको रहेछ भने अन्डालाई खेरान भन्छ। यसमा खे भनेको के हो जान्नुहुन्छ? खे भनेको चाहिँ कुखुरा भनेको, खे भन्यो भने कुखुरा भनेको कुखुरा राखेको हो। यसलाई अर्को शब्दमा थालग्याल पनि भन्छ। थालग्याल, थालग्याल भनेको नि अन्डा। यो कसरी बन्यो नि त यो अन्डा भन्नुहुन्छ भने थाक भनेको कुखुरा हो है, प्लस आल, आल भनेको के हो रे? यो आलको यहाँहरूलाई सम्झना छ। आल भनेको के हो नि? अन्डा आकारको अथवा डल्ला आकारको चिजहरूलाई हो, यस्तोलाई चाहिँ भन्न पर्यो भने आल भन्छ। अब थाकको, थाक प्लस आल थालग्याल, यसरी बनेको थाकको आल थालग्याल। खेरान भनेको नि अन्डा, खे भनेको के रहेछ अरे? कुखुरा हो। अब छान भनेको कप हो है, छान भनेको जान भनौँ यसलाई, छान भनेको कप हो। हानजान फुजान भन्यो भने एक कप दुई कप हुन्छ। तर यहाँलाई मैले सोधिहालेँ, हानजान हादा भन्यो भने यसको अर्थ के हो ल भन्नुहोस्। हानजान हादा भन्यो भने रक्सी खानु भनेको। यसलाई कोरियनमै लेखौँ भनेदेखि यसको अर्थ के हुँदो रहेछ भन्दाखेरि सुल मासिदा भन्ने हुँदो रहेछ। सुल मासिदा, हानजान गर्नु भनेको रक्सी पिउनु रहेछ। अब फेरि छा हानजान हादा भन्यो भने त चिया पिउनु हुन्छ नि, फेरि रक्सी हुँदैन त्यति बेला। फ्याङ भनेको बोतल भयो। अब फ्याङ भन्ने बित्तिकै हानब्याङ थुब्याङ भयो। यो के को बोतल होला जस्तो लाग्छ तपाईँहरूलाई? कोकको। कोकलाई के भन्छ? खोल्ला, खोल्ला भनेर भन्छ। स्प्राइटलाई साइदा भन्छ। यसलाई पढ्न पर्छ है त। ल अब अगाडि बढौँ। अब यसबाट अरू अरू पनि परेको हुन्छन्, ती अरू अरू परेको भएकालाई यहाँले छुट्टै पढ्न पर्छ है। अब अझ स्पेसल्ली भनौँ भने हानाथुल कहाँ कहाँ परेको हुन्छन् भनेर यहाँले छुट्टै त्यो एकपल्ट फेरि बेसिक क्लासलाई चाहिँ पढ्नु होला है त। त्यसलाई आफ्नो इन्स्टिट्युटमा गएर पढ्नुहुन्छ कि नेटबाट पढ्नुहुन्छ कि कसरी त्यसलाई पढ्नु होला। आज चाहिँ हामी यो भित्र सीमित भएर पढेका छौँ। ल अब अरू अरू अगाडि बढौँ त के रहेछ यहाँ वाक्य बनाउन खाली ठाउँ भर्न भने रहेछ अरे, खाली ठाउँ भर्ने रहेछ, खाली ठाउँ भरिदिउँ न त। यो के हो? खोङ्गी, खोङ्गी भनेको भात होइन, खोङ। अब खोङ्गी फापुल मगयो, खोङ्गी फाप अथवा फाप थु खोङ्गी रुल मगयो, दुई कचौरा खान्छु भनेको रहेछ। फाप भनेको भात है, खोङ्गी भनेको त्यो के अरे दुई कचौरा, फाप थु खोङ्गी रुल मगयो, दुई कचौरालाई खान्छु। अब पाङलाई के भन्छ होला? पाङ, पाङ भनेको रोटी भयो। पाङ हान के अरे हान होइन, कतिवटा छ अरे यो? चार। चारलाई के भनौँ? ने। यसलाई यस्तो लेख्न नि पाइन्छ। से तिनवटा रहेछ, मैले चारवटा देखेँ, एउटा मैले थपेको होला नि त, मलाई खान मन लागेर ने भन्ने नि सरी से नै से भनौँ अथवा तिन, अनि वटालाई के भनौँ? गे। अब रुल मगयो लाई खान्छु। अब इस्सा यो मान्छे कतिजना छन्? एकजना, दुईजना, तिनजना, चारजना। यी ठुला मान्छे हुन् कि साना मान्छे? साना मान्छे उनीहरूलाई म्याङ भनौँ। चारजना भन्नाले कतिजना? चारलाई के भन्छ? ने म्याङ। अब यसलाई के भनौँ? साथी भनौँ, छिङ्गु भनौँ, आगी भनौँ, जे भने हुन्छ ने म्याङ। अब अक्षर झुन्डिएको हुनाले यी लाउनु पर्यो, ने म्याङ इस्सा यो। यो चाहिँ पानी होला है, यसलाई चाहिँ कप भनौँ, कपलाई खप भनौँ, खप, खप भनेको कप है त, खप इस्सा, खप भनेको यति कप छ, हान खप थु खप भनेर भनौँ। अब यदि उमा भनेको भए जान पनि भन्न पाइयो, जान भन्न पनि पाइयो। यो खप भने नि हुन्छ, जान भने नि हुन्छ है त। ल पर यो खप र जानको फरक हेरौँ है त। कुनै चिज राखेर भएको चिजलाई गन्न पर्यो भने जान भन्नुपर्छ, अरू सामान्य बेलामा भन्नु पर्यो भने खप भन्ने हो। जस्तै पसलमा तपाईँ यदि भाँडा यस्तो किन्न जानु पर्यो भने यसलाई खप भनेर माग्नुपर्छ। पसलमा यो भाँडोलाई तपाईँले खप भनेर माग्नु पर्यो यो भाँडोलाई भने पसलमा किन्न जाँदा। तर त्यहाँ चिया, कफी अथवा बियर अथवा माक्कली राखेको रहेछ भने त्यति बेला जान भन्नुपर्छ। जान भनेको कुनै चिज राखेपछिको कप है त।
यहाँ सिकाएकै रहेछ। यी कफी हाना जान नभइकन हानजान हुन्छ अरे, सेतजान नभएर नेजान नेतजान नभएर नेजान हुन्छ अरे। अघि हामीले यसलाई पढिसकियो, यसलाई फेरि दोहोऱ्याएर पढौँ त। यहाँ लेखेको भएको हुनाले हामीले पनि पढौँ। हामीले के भनिसकियो, जब नाउन आउँछ भनेदेखि त्यति बेलामा चाहिँ यो छोटकरीवाला परेको हुन्छ। छोटकरीवाला कति पर्सेन्ट? 95% जस्तो परेको हुन्छ। यो लङ्करीवाला हाना तुल सेट नेत भन्ने चाहिँ 5% जस्तो परेको हुन्छ है। नाउन आउँछ भने छोटकरी परेको हुन्छ। यहाँ ल हेर्नुहोस् त के आयो, कफी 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 भएको हुनाले चाहिँ नाउन आएको हुनाले छोटकरी प्रयोग गरेको राम्रो भयो। यसरी त है त। यसरी यहाँ सिकाएको भन्दा झन् यहाँ झन् राम्रो तरिकाले बुझिदिनु पर्यो। यसले सिकाएको रहन्छ यस्तो कुरा, यो चाहिँ हामीले झनै बुझौँ। यदि अङ्क मात्रै भन्न पर्यो, म फेरि यहाँलाई दोहोऱ्याउँछु, यदि अङ्क मात्रै भन्न पर्यो, जस्तो तपाईँले 1 2 3 4 जस्तो टाइकन्डो खेल्ने साथीहरूले खाना थुल सेत भन्न पर्यो भने त्यति बेला फेरि से नभनिकन सेत नै भन्नुपर्छ। त्यति बेला पुरा सेत नै भन्नु पर्यो बोल्ने बेलामा। कति बोल्ने बेलामा भन्दा कुनै पनि हामीले नाउन नै नराखिकन, तर 3जना मान्छे भन्न पर्यो भने यो काटेर अनि से म्यङ भनेर भन्नु पर्यो। तर यत्रो सिक्नको सट्टा सबभन्दा राम्रो चाहिँ परीक्षामा यो खाली ठाउँमा नआउने भएको हुनाले तपाईँले यो दुइटालाई हाना भन्नुहोस् कि हान भनेको एउटै भनेर पढ्न पनि सक्नुहुन्छ। नेत भनेको र ने भनेको एउटै सेम हो, एउटै हो भनेर पढ्नु सबभन्दा सजिलो हुन्छ। ल अगाडि बढौँ, के रहेछ? आगो भनेको र हो के रे, यसले चाहिँ दुईवटा नाउनलाई जोड्न परेको छ है, दुईटा नाउनलाई जोड्छ। दुईटा नाउनको बिचमा र भन्न पर्यो भने नाउनलाई जोड्न पर्यो, एउटा नाउन प्लस एउटा नाउनलाई जोड्न पर्यो भने बिचमा चाहिँ हागो भएर आउँछ। यहाँ यसलाई जोड्न पर्यो भने जस्तै आज र भोलि भन्न पर्यो भने ओनुल भनेको आज, भोलिलाई नेल भन्छ। अब बिचमा जोड्न पर्यो भने के भयो? हागो, आज र भोलि, हागो भनेको र हो। एकदम सिम्पल छ। हागोलाई र भनेर पढिदिउँ, म यसलाई अलि मिलाएर राख्छु। हागोलाई र भनेर पढ्यौँ भने त्यहाँभन्दा हामीले धेरै पढ्न आवश्यकै छैन। यो भनेको र हो भनौँ, यसमा समय खर्च गर्न आवश्यकै छैन। त्यही पनि एउटा कुरा चाहिँ सिकाउन त, एउटा के छ भन्नुहुन्छ भने कोरियनमा हागो घरि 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 पनि प्रयोग गर्न सकिन्छ। जस्तै आज बिहान मैले के खाएँ भन्दाखेरि फाप खाएँ, फाप, अनि त्यसपछि अरू के खाएँ? खेरान खाएँ, खेरान। त्यसपछि अनि मैले अर्को के खाएँ? अरू चाहिँ फान्छान तरकारी खाएँ। अब त्यसपछि अरू अरू एकछिनपछि अनि फानाना केरा खाएँ अरे मैले, फानाना है। यस्तो खाएँ भने अब कोरियनमा बिच बिचमा हागो लाउन पनि पाइन्छ। फाप हागो, भात र, खेरान हागो, अन्डा र, फान्छान हागो, अब तरकारी र फानानारुल रुललाई खाएँ भन्न पर्यो भने के भयो? मगसयो। यसरी पनि बनाउन पाइन्छ। नेपालीमा पाइँदैन, इङ्ग्लिसमा पाइँदैन, तर कोरियनमा चाहिँ बिचमा हागो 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 भनेर राख्न पनि पाइन्छ। अब यसलाई फेरि काटेर हेरौँ है, त्यसलाई मैले मेटेँ, यसलाई पनि मेटेँ, अन्तिममा यसरी फाप खेरान फान्छान हागो बानाना रुल मगसय भनेर लास्टमा र जुन हाम्रो नेपालीको र हुन्छ नि त्यसरी पनि लेख्न पाइन्छ। त्यही नै फरक छ, नत्र केही फरक छैन। अझ सिम्पल आइडिया, पढाइ भनेको के हुनुपर्छ? सरल हुनुपर्छ, टिचर र विद्यार्थी मेहनती हुनुपर्छ। तपाईँ योभन्दा अरू केही पनि नसोच्नुहोस्, सबभन्दा राम्रो पढाइ त्यही नै। हागो भनेको र बाहेक अरू तपाईँ केही पनि मनमा कुरै नराख्नुहोस्, यो अनावश्यक पढेको पनि घाटा पर्छ। ल अरू अगाडि हेरिहालौँ है त। उयु हागो पाङ्गुल सायो अरे, उयु र पाङ्ला किन्छु, सकिगयो है। उयु भनेको दुध, पाङ भनेको रोटी, उयु र पाङ्ला किन्छु। यनफिल हागो सिसा कलम र यनफिल भनेको सिसा कलम है त। सिसा कलम भन्ने बित्तिकै परीक्षामा आउने कुरालाई मैले सम्झाइहालेँ, त्यति बेला जारु भन्ने सम्झन पर्छ है। यहाँले पछि अब खाम्गी भन्ने बित्तिकै खल्लिँदा भन्ने सम्झिन पर्छ, रुगाखोकी भन्ने बित्तिकै ला डा के अरे लाग्नु भयो। अब छनुवा भन्ने बित्तिकै खल्दा डायल गर्नु सम्झे जस्तै अनि कोरियनमा चाहिँ यो सिसा कलम भन्ने बित्तिकै जारु भन्नु होला, परीक्षामा यही नै आउँछ, यसलाई ख्याल गर्नुपर्छ। यनफिल र छिउकेका इस्स, छिउके भनेको इरेजर, छिउदा भनेको इरेज गर्नु, छिउकेका इस्स हो। शनिबारमा छिङ्गु हागो साथी र छुक्कु गर्छु भन्नाले साथीसँग फुटबल खेल्छु, साथीसँग यसमा सँग पनि थोरै अर्थ आउँदो रहेछ। साथी र फुटबल खेल्छु भनेको यसो भनेको पास्ट टेन्स रहेछ, फुटबल खेले भन्ने अर्थ आयो है त। ल अब यतापट्टि केही छ कि हेरौँ त।
अब यो यसमा वा र ग्वा पनि आयो भनेपछि यसमा के रहेछ भन्दाखेरि भवेली निङ भयो भनेदेखि वा रहेछ, भवेली निङ भयो भने वा, कन्सोनेन्ट निङ भयो भने ग्वा, त्यो लाउने नियम रहेछ। यो अघिको हागो र वा र ग्वामा के फरक? एउटै अघिको हागो र हागो अनि यो त्यसपछि वा अनि ग्वा भनेको एउटै रहेछ, केही फरक छैन। त्यही पनि यसलाई चाहिँ अलिकति बोल्ने भाषा बोल्नमा प्रयोग गरिन्छ, अलि बोल्दा, यो चाहिँ अलिकति लेख्दामा प्रयोग गरिन्छ, लेख्दा है। अनि अर्को कुरा अलिअलि थोरै फरक पनि छ, उस्ता उस्तै कुरा जोड्न पर्यो भने हागो, अलि फरक प्रकृतिका कुरालाई जोड्न पर्यो भने वा र ग्वा गर्ने चलन छ। तर कोरियनले नै आफैले सिम्पल रूपमा लिन्छन्, बराबर रूपमा लिन्छन्। बोल्दा यो गर्न पनि सक्छन्, बोल्दाखेरि यो प्रयोग गरिदिन पनि सक्छन्, लेख्दाखेरि यो प्रयोग गर्न पनि सक्छन्। त्यस्तै साह्रै रूपमा कडा रूपमा पालन गरिएको कुरा चाहिँ होइन। ल म उच्चारण गरेर बिदाई गरौँ न त्यसलाई। पाङ्ग्वा उयु नाल्सिवा खेजल, पाङ हागो उयु नाल्सी हागो खेजल।
방과 우유 날씨와 계절 방하고 우유 날씨하고 계절
यसलाई यस्तो पनि बनाउन सकिन्छ। ल अब अगाडिको के के लेखेको रहेछ उच्चारण गरौँ त। सागवा हागो खाजारुल मगयो, सिक्ताङ हागो फ्यानिजामे खायो।
사과하고 과자를 먹어요. 식당하고 편의점에 가요.
अब यो पिज्जा हागो 치킨, अब यी नजुनिएकोले 치킨이 맛있어요।
피자하고 치킨 치킨이 맛있어요.
가방하고 우산이 있어요।
가방하고 우산이 있어요.
यो हालमनी हो, हाराबाजी बनाइदिउँ है त, बाबुआमा बनाउन सकिन्छ। हाराबाजी हागो हालमनी गा खेसेयो।
할아버지하고 할머니가 계세요.
ल अब त्यस्तो पनि बनाउन सकिन्छ। अब अगाडि बढौँ। कफी हानजान हागो पाङ हान्जा हानके सुसेयो।
커피 한잔하고 빵 한 개 주세요.
यता बनाऊँ न त। अब एउटा सानो कुरा सम्झिहालौँ है त, एउटा मैले अघि भन्न बिर्सेछु। अब के भन्छ भन्नुहुन्छ भनेदेखि पिबिमफापहरू अहिले मैले माथि नै लेखेको भए राम्रो हुन्थ्यो। पिबिमफाप अथवा पिबिमफाप भन्दा सबभन्दा राम्रो अझ फुलखोगीलाई, सरी फुलखोगीहरू यस्तोलाई गर्न पर्यो भने फुलखोगीलाई चाहिँ इनबुन पनि भन्छ है त। इनबुन भनेको भाग, एक भाग, एक भाग है। यसलाई चाहिँ यस्तोलाई नै इनबुन भन्ने परेको हुन्छ। जस्तै अब अहिले मैले एउटा खाना बनाएँ, यो खाना हो, यो चाहिँ फुलखोगी हो अरे, के हो अरे फुलखोगी है त। यसलाई फुलखोगी हो मानौँ भने फुलखोगी इरिनबुन चुस्यो, एक भाग दिनुहोस्। इनबुन भने के रहेछ अरे भाग है त। यसलाई पनि यसो सम्झिराख्नु होला। त्यस्तोमा चाहिँ फेरि इनबुन भन्ने परेको हुन्छ। इन भनेको मान्छे, बुन भनेको भाग भन्नाले एक भाग, मान्छेको एक भाग, एकजनाले खाने पार्ट भन्न खोजेको हो, त्यसलाई सम्झिराख्नु होला। अब यहाँ लेखेको रहेछ, उच्चारण गरौँ त। फा फागो, यसलाई क्रुत भनौँ।
밥하고
यसलाई चाहिँ अब यसलाई यसको नाम चाहिँ के भन्छ भन्दाखेरि उदोङ भन्छ। उदोङ हान छप्सी सुसेयो।
우동 한 접시 주세요.
यसलाई मूल हागो जुसुरो होला, जुसु हागो मूल थुजान सुसेयो।
물하고 주스하고 물 2잔 주세요.
यो के होला रामेन हागो खोल्ला हानब्यङ सुसेयो।
라면하고 콜라 한 병 주세요.
अब छेक हागो यनफिल सुसेयो।
책하고 연필 주세요.
यनफिल गर्दाखेरि कसरी प्रयोग गर्ने रे? जारु, त जारु पनि सम्झिराख्नु होला।
자루.
अब यसलाई छेक हानगन पनि बनाउन सकिन्छ। छेक हानगन हागो किताब एक प्रति र यनफिल थु जारु चुसेयो, यसरी पनि बनाउन सकिन्छ। भाषा बुझ्यो भने आफूले जे बनाए पनि हुन्छ। ल छमन भनेको पसले हो होइन, छम भनेकै पसल भएको हुनाले छमन भनेको पसले भन्छ। असोसयो स्वागत छ रे। म थुसी सयो के थुसिदा, थुसिदा भने के जिउनार गर्नु, के जिउनार गरिसिन्छ। अनि मिनमिन आउङ भन्ने मान्छेको नाम रहेछ। कफी थु जान चुसे, जान भन्नु पर्यो, कफीलाई के भन्नु पर्यो जान। पाङ इसयो, पाङ छ, पाङ छ अरे आन यो भनेपछि पाङ छैन, पाङ अप्सयो। केक नन इसयो, केक छ अरे, केक चाहिँ छ अरे है। क्रम कफी थु जान हागो, कफीलाई दुई जान दुई कप र केक चुस्यो, केक दिनुहोस्, केक चाहिँ दिनुहोस् अरे है त। अब केकलाई के भन्ने होला? अब केक चाहिँ पक्का पनि गे नै भन्नुपर्छ, पाङ जस्तै त हो नि। तर यति उति भनेन है, केक मात्रै दिनुहोस् भन्यो, कतिवटा के कतिवटा के भनेन। केक चाहिँ यदि ठुलो बोर्डमा छ भनेदेखि फेरि फान जस्तो पनि हुन्छ, तर यहाँ खुलाएन। क्रम कफी थुजान आएको दुई कप र केक चुस्यो, केक दिनुहोस्। ने आल्गे सुमिदा यसाइनो, ने आल्गे सुमिदा यसाइनो, गेस्स भनेको यहाँ फ्युचर टेन्स हो, तर यसको अर्थ चाहिँ मैले जाने, मैले बुझेँ, यस I know भन्ने अर्थ आउँछ। यो चाहिँ खासै यसमा केही शब्द नआएन। क्रम भनेको के अरे? त्यसो भए, त्यसो भए, then भनेको। ल अब त्यही पनि यहाँ क्वेसनहरू हेरौँ त के रहेछ। मिनमिन योङ सिनन ओदिए खास कहाँ जानुभयो? कहाँ जानुभयो भन्दा पक्का पनि सिक्ताङमा जानुभयो। कफी र पाङ खाएको भन्नाले सिक्ताङ, अथवा अरू अरू के हुनसक्छ? यो चाहिँ सिक्ताङको सट्टा चाहिँ केक पसल पनि हुनसक्छ, क्याफे पनि हुनसक्छ है, खाफे भन्छ कोरियनमा। मिनमिन सिनन मुअसुल छुमुन यो के अर्डर गर्नुभयो? अब उहाँले चाहिँ कफी र केक अर्डर गर्नुभयो, कफी आएको। छुमुन आदाको सिनोनिम भन्नुहोस् त के हुन्छ? सिकिदा, मुअसुल सिकासयो होला। उच्चारण गरौँ, असौसेयो, म तुसिगेसयो, 이 빵 두 개 주세요. 우유 있어요? 네, 있어요. 그럼 빵 두 개 하고 우유 세 잔 주세요. भनेपछि जब त्यो दुध छ नि, त्यो दुध चाहिँ कपमा आउँछ भने, यो दुध चाहिँ कपमा आयो भने जान भयो। अब त्यो यस्तोमा आयो भनेदेखि यस्तो प्याक हाम्रो फ्रुटी जस्तो प्याकमा आयो भने गे पनि भयो, फेक पनि भयो है, फेक पनि भयो। अब बोतलमा आउनेवाला दुध छ, जुन अब डिडिसीले बाँड्ने बोतलवाला दुध हुन्छ नि, तपाईँले डिडिसीले बाँडेको बोतलवाला दुध खानुभएको छ, हो त्यस्तो दुध हो भने त्यसलाई फेरि प्याङ पनि भन्छ। यो तरलको नियम के हुन्छ भन्दाखेरि जेमा राख्यो त्यही हुन्छ। बोतलमा राख्यो भने बोतल हुन्छ, कपमा राख्यो भने कप हुन्छ, कचौरामा राख्यो भने खुरुत हुन्छ। माक्कली खानु पर्यो भने खुरुत भन्छ। माक्कली केमा खाइन्छ धेरै जसो? छ्याङ चाहिँ कचौरामा खाने चलन छ कोरियनमा, त्यही भएर त्यति बेला खुरुत भन्नुपर्छ। जेमा राख्यो त्यही हुन्छ है त। अगाडि बढौँ। यसमा के रहेछ भन्दा मासिके थुसेयो, मिठो गरी खानुहोस्, जिउनार गर्नुहोस् भनेको रहेछ। यो गे लाउने बित्तिकै एडभर्ब बनाएको, एडभर्ब बनाएको। एडभर्ब भने बित्तिकै नेपालीमा के हुन्छ? गरी, रूपले अथवा तरिकाले भन्ने अर्थ आउँछ, तरिकाले है। अङ्ग्रेजीमा चाहिँ इल्ली जस्तो परेको हुन्छ, इल्ली इल्ली, इजिल्ली, पर्फेक्टली होइन, केयरफुल्ली, इल्ली इल्ली जस्तो हुन्छ अङ्ग्रेजीको जस्तै। यसमा पनि मासिके भनेको मिठो गरी, थुसेयो खानुहोस्, मिठो तरिकाले खानुहोस्, मासित्ता भन्ने भवबाट आएको हो। यो चाहिँ एडभर्ब बनाउने नियम है त, एडभर्ब बनाउने नियम हो। यसलाई चाहिँ ग्रामरमा बेसिकमा पढ्नुपर्छ। मिठो गरी, थुसिदा भने के नि? जिउनार गर्नु, जिउनार गर्नु अथवा के गर्नु? खानु। यो थुसिदा भनेको केमा परेको हुन्छ भन्दा मक्तामा नै परेको हुन्छ, मासिदामा नै परेको हुन्छ। त्यो चाहिँ ख्याल गर्नुहोस् है। सेवन गर्नुमा नै हुन्छ, खानुमा नै परेको हुन्छ। ल, छा शिक्षा आपसिदा ल, छा भनेको के हो नि? लौ भनेको, यो लेट्स भनेको, छा, छा भनेको लौ भनेको, लेट्स भनेको है। शिक्षा हाप्सिदा, हाप्सिदा भनेको के हो नि? Let's, let's it भनेको। यो नभए पनि आफैमा let's it हुन्छ। मैले यसलाई मेटेँ। शिक्षा हाप्सिदा भनेकै खाना खाउँ भनेको, छा भनेको अङ्ग्रेजीमा छैन, नेपालीमा चाहिँ लौ लौ ल खाना खाउँ। मासिके थुसेयो, मिठो गरी खानुहोस्, मिठो गरी खानुहोस्। थुसिदा भनेको खानु, ने भनेको हजुर। फान्जाङनिम तो मासिके थुसेयो, तपाईँले पनि, फान्जाङनिम भनेको क्याप्टेन हो के रे, तर क्याप्टेनको सट्टा हामीले के भनौँ भन्दाखेरि तपाईँले पनि, कोरियनमा तपाईँ छैन, त्यो हुनाले तपाईँले पनि मिठो गरी जिउनार गर्नुहोस्, खानुहोस् भनेको रहेछ। यो के हो भन्दा यो परीक्षामै आउनको लायकको भन्दा पनि कोरियामा गरे गर्ने म्यानर हो के। यसलाई चाहिँ एटिट्युडभित्र पर्छ। तपाईँले यसरी कोरियनले के कुरा खाना दिनुभयो, तपाईँले पनि कोरियनलाई दिनुभयो भने मिठो गरी खानेछु भन्ने है, अनि मिठो गरी खानुहोस् भन्ने, त्यो चाहिँ कोरियाको चाहिँ चलन हो। यहाँले बोल्नु होला, कोरियनमा धेरै बोल्ने चलन छ। कसैलाई कपडा उपहार दिनुभयो भने त्यो पाउने मान्छेले के भन्छ? राम्रो गरी लगाउने छु भन्छ। हामी चाहिँ कम बोल्छौँ है त। ल अब अगाडि बढौँ, के रहेछ यसमा? हो अब हाम्रो त छङ्गो सुरु भयो, मुनवा छङ्गो रहेछ है त। अब यसलाई लेख्न पर्ने भयो, यहाँले यसलाई ध्यान दिएर हेर्नु होला के के रहेछ। कोरियनको शिक्षा, शिक्षा भनेकै खाना, शिक्षा भनेकै खाना। यसलाई अझ सानो बनाउन पो पर्यो, सानो। म यहाँलाई थोरै सम्झेँ है त, थोरै मैले सम्झेँ लेखेँ। जस्तो अघिको हानाथुल सेटनेत भन्नेमा छ नि, खासु भनेको चाहिँ दर्जन है, दर्जन भयो भनेको। साङ भनेको जोडा, कहिलेकाहीँ कुनै कुरा जोडा माग्नु पर्ने हुन्छ होइन, तपाईँले कहिलेकाहीँ किन्दा एक जोडा दिनुहोस्, कहिलेकाहीँ तपाईँहरू घैँटो किन्न जानुभयो, सानो घैँटो अथवा के के थाल किन्न जानुभयो भने एउटा जोडा दिनुहोस् है भन्नु पऱ्यो भने साङ भन्ने हुँदो रहेछ। अब फेरि दुईवटा जोडा हुनेको आधी जोडा भन्न पर्यो, आधा जोडा। अब आधा जोडा भनेको बुझ्नुहुन्छ कि बुझ्नुहुन्न? आधा जोडा भन्न पर्यो भनेदेखि त्यो बेला फेरि चाक भन्ने शब्द छ, यो भनेको आधी जोडा। आधी जोडा भन्नाले के हुन सक्छ? त्यो त स्थितिमिति पाइँदैन, चलन पनि छैन। यो भन्न खोजेको के भन्नुहुन्छ भनेदेखि जस्तो अब मोजा रहेछ अरे, मोजा रहेछ अरे, दुईवटा मोजा हुन्छ नि, यो हान ख्यालले हुन्छ नि, त्यो ख्याललेमा एउटा मात्रै किन्न त पाइँदैन। तर कहिलेकाहीँ कुरा हुन्छ नि, एउटा मेरो हरायो एउटा दिनुहोस् भन्न पर्ला, अथवा एउटा मेरो हरायो भन्न पर्ला। आधी जोडा जुनमा दुईटा हुन्थे नि, दुईटा हुने चिजमा जस्तो छाङ्गाप पनि दुईवटा हुन्थे, यो हातमा एउटा यो हातमा छाङ्गाप एउटा हुन्थ्यो भने तपाईँको अब मान्नुहोस् पसलमा गएर मलाई आधी छाङ्गाप दिनुहोस्, एउटा हातको मात्रै दिनुहोस् भन्न पर्यो भने त्यति बेला यो चाक भन्दो रहेछ, यो भनेको आधी भनेको। अझ यसलाई अर्को भाषामा चाहिँ बिजोर पनि भनेको है त, बिजोर भनेको हो के, जोर होइन बिजोर भन्ने सङ्ख्यामा पनि परेको हुन्छ। बिजोर भन्नाले के भयो? 1 भयो, 3 भयो, 5 भयो, यो बिजोर हो, यो भनेको नि हो। ल यसलाई चाहिँ यसो सम्झिनुहोस्। अनि फास्ट फुड पनि यसो हेरौँ त, फास्ट फुड भनेको चाहिँ फास्ट फुड, फास्ट फुड भन्नाले के भयो? फास्ट फुड भन्नाले चाहिँ अब उत्तिखेर बन्ने फास्ट फुडहरू भनौँ। फास्ट फुड भनेको बुझ्नुहुन्छ उत्तिखेर बन्ने होइन, अब इन्स्टेन्ट खाना, उत्तिखेर झपाझप बन्ने खाना भनेको होला। त्यसलाई पनि यसो हेर्नुहोस्, खासै परीक्षामा आउला नआउला, अब यिनलाई चाहिँ हेर्न पर्ने हुन्छ। ल अब म चाहिँ अगाडि बढेँ। हाङ्गुक सारामदुरुन कोरियन मान्छेहरू छुरो प्राय फाप, छुरो भनेको मुख्यतया, मुख्यतया, छु भनेको मेन, रो भनेको तरिकाले, फाप खुक फान्छान, खुक भनेको के नि झोल, अर्को मिनिङ के हुन्छ देश। ल फान्छान रो तरकारीद्वारा, फान्छान भनेको के नि पकाइएको तरकारी, साइड डिसद्वारा। खुसङ थोइन, खुसङ थोइन भनेको फर्मेट गरिएको, फर्मेसन, फर्मेट भन्नाले बनाइएको, बनाइएको, बनाइनु भनेको बनाइएको। शिक्षाहरू हाम्दा शिक्षा हादा गर्छन्, खाना खान्छन्। फाबुन हाङ्गुक साराम दोरी छुसिक, छुसिक भनेको मेन खाना। कति सजिलो छ भने त, छु भनेको के भनेर पढेका थियौँ हामीले, मेन भनेको थियो। अनि सिक भनेको के हो भने खाना, मेन खाना अथवा प्राइमरी खाना भनौँ न, प्राइमरी खाना। अब नेपालको प्राइमरी खाना के हो? भात। अब रसियातिर अथवा उज्बेकिस्तानतिरको प्राइमरी खाना के हो? पाकिस्तानतिरको रोटी हो त्यो नै। अब चाइनिजहरूको के हो? नुडल्स, त्यो प्राइमरी खाना, मेन खाना, मुख्य खाना भनेको है। रो साल्लो चामलद्वारा, साल्लो, साल भनेको चामल है। अनि धानलाई के भन्छ नि? धानलाई फ्य भन्छ, फ्य भनेको धान है। छिस्सुमिदा, छित्ता भनेको निर्माण गर्नु, बनाउनु, छित्ता भनेको निर्माण गर्नु। अब यहाँ भात चामलद्वारा, मेन खाना चामलद्वारा निर्माण गरिन्छ। चामलबाट बनेपछि अब यसले के बन्छ भनेको होला, यसले भात भन्न खोजेको होला है त। यो भातलाई यत्रो धेरै किन घुमाएर लेखेको होला? चामलद्वारा निर्माण हुन्छ अरे मेन खाना, त्यसरी लेखेको। खुकुन झोल चाहिँ खुङमुरी, खुङमुली भनेको झोल, खुक भनेकै झोल, यसलाई झोलपानी भनौँ न त, झोलपानी इन्धन भएको उम्सिकुरो खाना भई। थन्जाङ गुकुना, थन्जाङ भनेको चाहिँ यसलाई सोयाको सस भनौँ, सोया सस, सोया सस। यो थन्जाङ भन्यो भने सोया सस भन्ने हुन्छ, अलि पातलो खालको हुन्छ। ना अथवा मियाकुक, मियाकुक भनेको एउटा समुद्रको लेउ हो, लेउ है त, लेउ। थुङ थायाङान, थायाङान भनेको यरकाजी भनेको, यरकाजी, यरकाजी भनेको के नि? विभिन्न, सेभरल, विभिन्न। छोङ्न्यु, छोङ्न्यु भनेको के? प्रकार, छोङ्न्युका प्रकार। इस्मिदा छन् अरे, विभिन्न प्रकारका छन्। यहाँबाट फेरि पढौँ त। भात चाहिँ कोरियाको मेन खाना हो। खुकुन झोल चाहिँ झोलपानी भएको खाना भई। थन्जाङगुक, थन्जाङगुक भनेको सोयाबिनको झोल बनेको हो र मियाकुक भनेको समुद्रको झ्याउ आदि विविध प्रकारका छन्। फान्छानुन तरकारीको कुरा भयो। किम्ची ना, किम्ची अरे, फान्छान भनेको किम्ची, किम्चीलाई राम्रोसँग पढ्न पर्छ है। यहाँनिर किम्चीको बारेमा मैले अहिले किम्चीलाई किम्ची नै लेखेँ, त्यसको बारेमा पछाडि विस्तृत रूपमा पढ्न पर्छ। किम्ची भनेको फर्मेट गरेको खानेकुरा हो, त्यसमा विभिन्न कुराहरू हुन्छन्। किम्चीको बारेमा मैले भनिहाल्छु है त, पछि यसलाई कोरियनमा लेखौँला। लेखेका फाइलहरू पनि पढ्नुपर्छ यहाँहरूले। किम्ची भनेको क्षेत्र अनुसार फरक हुन्छ। माथिल्लो उत्तरतिर चाहिँ अलि कम चर्को हुन्छ, कम चर्को हुन्छ, बिल्नु खालको हुन्छ भनौँ न, अलिनो हुन्छ भने दक्षिणतिर अलि चर्को हुन्छ। ठाउँ अनुसार र सामग्री अनुसार स्वादमा फरक हुन्छ। किम्ची कोरियनको विशेष खानेकुरा हो। संसारमा 10वटा उत्कृष्ट खाना मध्येमा यो पनि परेको छ। अहिले यति पढौँ। ना अथवा नामुल। नामुल भनेको के? नामुल भनेको के भन्दा यसलाई म तल लेखेँ है त। नामुल भनेको अझै तल लेखेँ मैले। नामुल भनेको अब नामुल भनेको के भन्दाखेरि इप हुन सक्छ। इप भनेको के हो? पात। पात। छुल्गी भनेको के हो? डाँठ। छुल्गी भनेको डाँठ। पात अथवा डाँठ अथवा पुरी। पुरी भनेको के हो? जरा। हुई यो पात, जरा, डाँठ यिनीहरूलाई चाहिँ सामता गरिन्छ। सामता भनेको के नि? उसिन्नु। यिनलाई के सामता गरिन्छ, सामता गर्ने। अनि त्यसपछि के माल्लिदा पनि गरिन्छ। माल्लिदा, माल्लिदा भनेको सुकाउनु। यहाँले नअटेको हुनाले मैले माथि लेखेँ। माल्लिदा सुकाएर बनाइएको तरकारी हो। जस्तो अब त्यसमा पातहरू पनि हामीले सुकाएर राख्न सकिन्छ, बफाएर सुकाए पनि हुन्छ। डाँठहरू अथवा जरालाई चाहिँ अफ सिजनमा खानको निम्ति चाहिँ के गर्ने भन्दाखेरि निकालेर यसो हल्का बफाएर चाहिँ सुकाएर राख्ने र अनि जहिलेसुकै खाने है त। त्यसलाई नामुल भन्दो रहेछ, नामुल भनौँ। र खाची फाबे भातमा ख्यतुर भनेको चाहिँ, ख्यतुल्दा भनेको चाहिँ अङ्ग्रेजीमा गार्निस भन्दो रहेछ। नेपालीमा चाहिँ के भनौँ? राखेर भनौँ। अङ्ग्रेजीमा चाहिँ गार्निस गर्नु। गार्निस गर्नु भनेको अब के भन्छ यहाँले कुनै शब्द जान्नुहुन्छ? गार्निस गर्नु भनेको हल्का सजाउनु, राख्नु भनेको के? सजाउनु, खानेकुरा पकाउनेको मध्येको तरिका हो। हल्का त्यसलाई सजाएर अथवा राखेर मङ्नन उम्सिकुरो खाने खाना भई हामके शिक्षानन साराम दुरुन। सँगै खाना खाने मान्छेहरू, सँगै साना मान्छेहरू खाने खान भने के नि? खानलाई हेरौँ है त। खान भनेको चाहिँ यहाँ चाहिँ सम्बन्ध भनेको, सम्बन्ध भनेको। अब यसको अर्थ चाहिँ के भयो? साई पनि भयो, साई पनि हुन्छ, सम्बन्ध पनि हुन्छ। यो खानको अर्थ चाहिँ अब मैले कहाँ लेखेँ? यहीँ लेख्न पर्ने भयो। अब यहाँलाई मैले अलिक गाह्रो पर्छ कि कलेजो पनि हुन्छ, कलेजो, कलेजो पनि भन्छ। खान भनेको स्वाद पनि हुन्छ, त्यति मिनिङ आउँदो रहेछ। यहाँ चाहिँ अब सम्बन्ध भयो। खाने भनेको मान्छे, खाने मान्छेहरूको सम्बन्धमा बिचमा। अब यहाँ साई भन्ने अर्थ आयो, यसलाई खान भन्ने काटेर साई लेखिदिउँ न त। सँगै खाने मान्छेहरूको साई बिचमा नानुवा मक्सुम्दा, नानुदा भनेको भाग लगाउनु, भाग लगाई, नानुवा भाग लगाई मङ्नन खसी खानेकुरा इल्मान जगमिदा। इल्मान भनेको के अरे? साधारण। त्यो चाहिँ साधारण नै हो अरे। यसले के भन्न खोजेको भन्नुहुन्छ भने कोरियन खाना खाने, सँगै खाना खाने मान्छेहरूको बिचमा सँगै बसेर आपसमा बाँडेर खान्छन् रे। भने मतलब कोरियामा चाहिँ दुईटा कुरा प्राइमरी आफ्नो हुन्छ। मैले यसलाई यता लेख्न खोजेँ है। कुनै पनि खानामा भात आफ्नो हुन्छ अनि यो झोल आफ्नो हुन्छ, त्यस बाहेकको सबै खाना चाहिँ बाँडेर खाने। जस्तो त्यहाँ भएको अलिकति मासु छ सबैले थुतेर खाने हो, बदाम राखेको हुन्छ थुतेर खाने हो, अनि अब त्यो जमरा जस्ता कुरा हुन्छन् थुतेर खाने। भात र झोल प्राइभेट हो, फेरि सम्झिराख्नुहोस् है। भात र झोल आफ्नो मात्रै बाँडेर खाइन्छ, यसो बाँडेर अरूलाई बाँड्न पनि पाइन्छ, तर स्पेसल्ली चाहिँ भात आफ्नो हुन्छ, खेइनको हुन्छ, अनि झोल पनि आफ्नो हुन्छ। त्यस बाहेकका अरू विभिन्न कुराहरू छन्, सबै मिलेर बसेर खाने हो। त्यही भएर कोरियन मान्छेहरूले चाहिँ जो पाए त्यहीसँग खाँदैनन्, नचिनेको मान्छेसँग खाना सेयर गर्दैनन्, अप्ठ्यारो लाग्छ, घिन लाग्छ। खाने खाने बेलामा बरु एउटा म यहाँलाई सिकाइरहेको छु, खाना खाने बेलामा यस्तो दाँत कोट्याउने, अह अह गर्ने, नम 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 गर्ने, अनि यहाँबाट यसो भातहरू राख्यो भने कोरीले घिन मान्छन्। सफासँग खान पर्छ ल। फेरि कोरी कम्पनीमा खाने बेलामा सबैसँग मिलेर सँगै बसेर खाने हो ल, त्यसलाई पनि सम्झिराख्नु होला। अब कहाँ पुगेको थिएँ म? यहाँ पुगेको रहेछु। सिक्ताङ एस शिक्षा हाल्दैनन्। अब सिक्ताङमा खाना खाँदा चाहिँ, रेस्टुरेन्टमा खाना चाहिँ पोथोङ प्राय, सिक्ताङमा खाना खाँदा प्राय फान्छान तरकारी मुर्यो र छेगु निशुल्कमा हुन्छ अरे। मुर्यो, मुर्यो, मुर्यो भनेको के अरे? निशुल्क। मुर्योको सिनोनिम मैले यहाँ लेख्न सकिनँ, निशुल्क हुन्छ अरे। मुर्योको एन्टोनिम चाहिँ के हुन्छ नि? युर्यो। मुर्योको एन्टोनिम चाहिँ युर्यो हुन्थ्यो, युर्यो, युर्यो भनेको सशुल्क हुन्थ्यो, तर अहिले यसलाई मेटौँ है त। ल, यसलाई मेट्न पर्ने भयो, यहाँ फोहोर बढी भयो। अब निशुल्क त हुँदैन फेरि, किन निशुल्क हुँदैन भन्दा संसारमा निशुल्क भन्ने कुरा केही पनि छैन अरे। सिद्धान्त भनेको निशुल्क नभइकन के भन्न खोजेको भन्दा हाम्रो नेपालमा खाना माग्यौँ भनेदेखि त्यसमा दाल, अचार, खुर्सानी दिनुहोस्, कागती दिनुहोस् भनेको निशुल्क भने जस्तै हो, निशुल्क त हुँदैन। मुर्यो निशुल्कमा छेगुङहादा, छेगुङहादा भनेको दिनु, प्रदान गर्नु, उपलब्ध गर्नु हुन्छ। 한국 사람들은 कोरियन मान्छे खाजोक वा परिवारसँग शिक्षानन खसुल सुङ्युङहागे सेङ्गाकाम्य महत्त्वपूर्ण ठान्छन् रे। घर परिवारसँग चाहिँ खानेकुरा महत्त्वपूर्ण सेङ्गाकाम्य सोचेर 함께 음식을 나누는 것을 सँगै खाना बाँड्ने कुरालाई सोजुङी, सोजुङहाय भनेको चाहिँ आत्मीयता हुनु, नजिकै हुनु, महत्त्वपूर्ण ठान्नु भनेको महत्त्वपूर्ण इम्निदा हो अरे। भनेपछि त्यो खानेकुरालाई चाहिँ आपसमा एकदमै बाँड्नुलाई चाहिँ महत्त्वपूर्ण ठान्छन्। यहाँ लेख्ने ठाउँ पनि भएन, यसलाई महत्त्व मैले लेखेँ, महत्त्वपूर्ण ठान्छन् रे, महत्त्वपूर्ण। यगिदा भनेको के हो नि? ठानिनु, यगिदा भनेको ठानिनु, यगिम्निदा भनेको ठानिन्छ। ल, म लास्टमा कुरा टुङ्गा। यसले के भन्यो भन्दाखेरि कोरियन मान्छेहरू खाना आफू सँगसँगै बाँडेर खान्छन्, त्यही भएर हजुरबा, बा, आमा, छोराछोरी सबैले एकैचोटि खाना खान्छन्। थोरै समय बाबा आउँदै हुनुहुन्छ, मम्मी आउँदै हुनुहुन्छ भने कुरेर एकैपटक खाना सुरु गर्छन् है त। यसलाई ख्याल गर्नु होला। म अगाडि बढेँ। नमखाप्सिदा, अब अगाडि बढौँ है त। के रहेछ यसमा? छोइगुन, छोइगुन भने के नि? रिसेन्टली, हालसालै। कसरी बनेको भनेर मैले अस्ति नै भनिसकेको थिएँ, हालसालै। छोए भनेको त म्याक्सिमम, गुन भनेको नजिकै, हालसालै। वैसिक, वैसिक भनेको बाहिर, बाहिर खाने, बाहिर खाने है त। अब वैसिकको एन्टोनिम के हो नि? चिकचप मक्ता, चिकचप अथवा चिबेस मक्ता, चिबेस मक्ता। वैसिक आदा भनेको चाहिँ चिबेस मक्ता, घरमा खानु है त। यसको एन्टोनिम लेखेको मैले। वैसिक भनेको बाहिर, चिकचप आफै, चिबेस मक्ता घरमा खानु। छिङ्गाम्यंस वृद्धि भएर, छिङ्गादा भनेको बढ्दै जानु है। यसको सिनोनिम लेखेँ मैले, सिनोनिम नुरनादा, नुरनादा वृद्धि हुनु है त। छिङ्गाम्यंस वृद्धि भएर सरी थायाङान उम्सिकुल विभिन्न खानालाई छेगोङानन प्रदान गर्ने, दिने। सिक्ताङी मानाजीको बढी भई, बढी हुँदै गई, बढी भई। फ्यनी रुल, फ्यनी भनेको आरामदायी, उयो निम्ति, आरामको निम्ति, सुविधाको निम्ति, आरामको निम्ति लागि के हो? खियोस्क, खियोस्क भनेको एउटा चाहिँ यो अब हाम्रो नेपालीमा एउटा उसको प्लेटफर्म जस्तो हो, जस्तो नेपालीमा दराज भनौँ न, दराजबाट सामान मगाउने भने जस्तै, फेसबुक भने जस्तै हो। यो खियोस्करुल सायुङहाय प्रयोग गरेर सुमुनानन अर्डर गर्ने, सुमुनानन खागेका नुरनाको सुन्दा, नुरनादा भनेको वृद्धि हुन्छ नि, खागे भनेको के हो? पसल। तर कस्तो खागे भन्दा सिक्ताङ खालको खागे चाहिँ बढेका छन् है त। त्यति बेलामा चाहिँ उनीहरूले त्यसलाई चाहिँ युज गर्छन्, यसलाई केलाई खियोस्करुले युज गर्छन् है त। यो के हो त? यो खियोस्कु भनेको चाहिँ एउटा अब सफ्टवेयर जस्तै अथवा एप जस्तै भयो, त्यसलाई चाहिँ दराज जस्तै हाम्रो खाना अथवा अरू के सामान मगाउने हुन्छ नि, त्यसमा गएर मगाएपछि अनि खाना आउँदो रहेछ। अहिले नयाँ त्यस्तो प्रयोग हुँदो रहेछ है त। ल अब अङ्ग्रेजीमा यस्तो भन्दो रहेछ है त। खियोस्कुरुल यसलाई इयोङाम्यन युज गर्यो भने त के हो? टच स्क्रिन भनेको टच स्क्रिन, TOUCH touch, screen भनेको स्क्रिन, टच स्क्रिन, टच स्क्रिनहरू हो। टच स्क्रिनलाई थोङ्गे माध्यमबाट छोएर भनौँ न, यसलाई छोएर मेनुरुल सन्तेकागो मेनुलाई रोजेर, खल्चे, खल्चे भनेको भुक्तानी, खल्चे आदा भनेको भुक्तानी गर्नु। यसलाई अब अर्को भाषामा चाहिँ थोनुल नेदा पनि भन्छ है त। खल्चे आदाले मैले यतै लेखेँ थोन नेदा, थोनुल नेदा, नेदा भनेको तिर्नु, पे गर्नु, पैसालाई पे गर्नु, थोनुल नेदा पैसालाई पे गर्ने। काजीसम्म हान बने एक पटकमा हाल्सु इसम्य इस गर्न सकिन्छ, एकै पटकमा गर्न सकिन्छ अरे। के गर्न सकिन्छ अरे? सन्तेक पनि हुन्छ अरे, चुज पनि गर्न सकिन्छ अरे, अनि भुक्तानी पनि, खल्चे आदा भनेको भुक्तानी गर्नेसम्म पनि एक पटकमा हाल्सु इस गर्न सक्ने भई मेउ, मेउ भने के? निकै ज्यादै, निकै ज्यादै फ्यल्ली हामीदा आरामदायी छ। खेसकुरुल योङ हानन फाङपबुन गर्ने तरिका चाहिँ, प्रयोग गर्ने तरिका है त। अब कस्तो तरिका रहेछ? खान्तानामिदा, खान्तानादा भने के हो? सिम्पल हुनु। यसको एन्टोनिम के हुन्थ्यो होला नि? फोक्चाबादा, फोक्चाबादा जटिल भन्ने हुन्थ्यो। ल अनि वनानन, वनादा भने के हो नि? चाहेको, चाहेको, चाहेको। वनानन मेनुवा, मेनु र खेसु, खेसु भने के? खे भनेको वटा, सु भनेको सङ्ख्या। खेसु भनेको के भनौँ? सङ्ख्या, वटा भनौँ। चाहे जति, खे भने के अरे? वटा, सु भनेको सङ्ख्या, त्यसलाई चाहेको सङ्ख्यामा भन्दैौँ। अब हामीले चाहेको सङ्ख्या। अप्सन, अप्सन भनेको अप्सन भयो, अप्सन। सन्थेकानु चुज गरेपछि, छानेपछि, छानेपछि ख्यल्चे बथुनुल, बथुन भनेको बटनलाई, बिओ बटनलाई नुरुगो दबाएर खादु कार्ड अथवा मोबाइल ख्याल्चे। ल दुई थरीको हुँदो रहेछ यसमा पनि, ख्याल गर्नुहोस् है। एउटा कार्डबाट पनि भुक्तानी गर्न सकिँदैछ, एउटा मोबाइलबाट पनि ख्याल्चे गर्न सकिँदैछ। मोबाइलबाट पनि खाद र अथवा मोबाइल ख्याल्चेरुल थोङे माध्यमबाट ख्याल्चे हाम्यन थेम्निदा, खल्चे गर्यो भने हुन्छ। ख्याल्चे आधा भने के अरे? भुक्तानी गर्यो भन्छ। भुक्तानी भने के अरे? थोनुल नेदा, पैसा पे गर्नु। छुमुनी वाल्यो थेमेन, वाल्यो थेदा भनेको पुरा हुनु, वाल्यो भनेको पुरा हुनु। यसका सिनोनिमहरू के हुन सक्छ? वानसङ भन्ने हुन सक्छ, वानसङ अथवा वानबेखादा, वानबेखादा है। यसका सिनोनिमहरू मैले लेखेँ, वानसङादा, वानबेखादा, कता कता मामुरी हादा, मामुरी भन्ने पनि हुन्छ नि त, मामुरी हादा। वानल्यो थेम्यन सम्पन्न भयो भने, पूर्ण सकियो भने। यङसुचुङी, यङसुचुङ भनेको बिल, यङसुचुङ भनेको बिल है। अलि यहाँ भिडभाड भयो, बिल। छुल्याक थेमिदा, छुल्याक आदा भनेको पनि कम्प्लिट हुनु, पुरा हुनु सकिन्छ। छुल्याक थेदा भनेको नि पुरा हुनु, सम्पन्न हुनु, सकिनु। ल छुल्याक भनेको पनि बाहिर निस्केर आउँछ, छुल भनेको बाहिर जानु गरे सम्पन्न भएर सकिन्छ। बिल चाहिँ नेपालीमा आउँछ भनौँ न, राम्रो बिल पनि आउँछ। ल यस्तो अप्ठ्यारो अप्ठ्यारो खालको लेखेको रहेछ, म अगाडि बढेँ है त। अब लास्ट एउटा सानो डायलग रहेछ, सानो हेरौँ। खेसकुरुल योङहाम्यन प्रयोग गर्यो भने मेनुरुल छासेही, छासेही भनेको विस्तृत रूपमा, छासेही भनेको विस्तृत रूपमा, यसलाई नेपालीमा के भनौँ? विस्तृत है। विस्तृत लेख्दा अस्ति बिगारेको भएर मैले मिलाएँ, मिल्यो? ल मिलेन अरे। त्यसको एन्टोनिम नेपालीमा पो मिलेन, कोरियनमा त मिलिसक्यो नि। बरु यसको एन्टोनिम हेरौँ है त। यसको लागि थेछुङ भन्छ। थेछुङ भनेको कस्तो भन्दा हल्का फुल्का भनेको। ल थेछुङलाई सम्झौँ है त। तपाईँलाई साउजीले चाहिँ के भन्यो? थेछुङ थेछुङ छङ्सो गर भन्यो भने अलि हल्का हल्का छङ्सो गरेर निस्कने। थेछुङ भने के अरे? हल्का फुल्का सामान्य चोकुम भनेको। छासै भनेको विस्तृतली एकदम गहिरो गरी डिपली पोल्सुइको हेर्न सकिने भई। फेरि हेरौँ है त, त्योलाई प्रयोग गर्यो भने मेनुलाई एकदम गहिरोसँग हेर्न सक्ने भई। यो थेछुङ भने के अरे? हल्का फुल्का भनौँ न, हल्का फुल्का। छुमुनुल पारुगे, छुमुनलाई एकदम चाँडो गरी, छुमुन भनेको के? अर्डरलाई पारुगे हालसु सुविधा गर्न सकिन्छ। खियोस खुरुल थकपुने, खियोसको थकपुने, थकपुने भने के नि? ले गर्दा। अर्को भाषामा के भन्छ यसले? कृपाले गर्दा, त्यसले गर्दा, त्यसले गर्दा। थकपुने राम्रोमा परेको हुन्छ कि नराम्रोमा? राम्रोमा, जान्नुभएकै छ, धन्यवाद। राम्रोमा परेको हुन्छ। सारामधुरी खानफ्यन हागे, ल खानफ्यन हागे भनेको चाहिँ नेपालीमा खान भनेको चाहिँ खानदान आधाबाट आएको, खानदान आधा, खानदान आधा भने के? सरल हुनु, सहज हुनु। फ्यन आधा भने के? फ्यन आधा भनेको, फ्यन आधा भनेको के? सजिलो हुनु। भनेपछि सरल सहज भनेको है त, सरल सहज तरिकाले, सरल अनि सहज, सहज तरिकाले। हाल्सु हागे उम्सिकुल छुमुन हाल, खानालाई चाहिँ छुमुन गर्ने, छुमुन हाल्सु इक्के थे सुविधा हुने हुन्छ। फेरि पढौँ त यहाँबाट। त्यसलाई प्रयोग गर्ने मेनुलाई विस्तृत रूपमा हेर्न सक्ने भई अर्डरलाई चाँडो गरी गर्न सकिन्छ। त्यो सेवाको ले गर्दा, कारणले गर्दा मान्छेहरू सजिलैसँग एकदम इजिली आरामदायीपूर्वक गरी खानालाई चुमुन गर्न सक्ने हुन्छ। हेरौँ है त, यो खानफेन आदाको एन्टोनिम के हुन सक्छ? फोक्चापादा। फोक्चापादा, फोक्चापादा भने के नि? जटिल हुनु। अरू अब के हुन सक्ला? गाह्रो हुनु, अर्यप्ता, अर्यप्ता गाह्रो हुनु। यिनै भयो यसका एन्टोनिम है। यो खानफेन आदा सरल सहजको चाहिँ गाह्रो हुने, उल्टो हुने शब्दहरू तिनै भए। अनि झ्याउ लाग्ने शब्द हेरौँ न त, खुइछान्ता।
यो चाहिँ बोर लाग्नु। खुइछान्था भनेको चाहिँ नेपालीमा झ्याउ लाग्नु, बोर लाग्नु। नेपालीमा एकदमै राम्रो शब्द झ्याउ लाग्नु। तपाईँ हामीले झ्याउ लाग्छ मलाई त यो भन्छौँ नि हामी, झ्याउ लाग्ने भने मतलब त्यो बोर लाग्नु, अलि अल्छी लाग्नु। यसको त्यो योभन्दा राम्रो शब्द छ तपाईँहरूसँग झ्याउ लाग्नु। झ्याउ लाग्यो भन्छौँ नि, काम गर्न मलाई झ्याउ लागेको छ, अल्छी लागेको छ, म अलि बोरिङ हुन्छ भन्न पर्यो भने नि खुइछान्ता हुँदो रहेछ नि। यसको यो एन्टोनिम भयो है त। ल अब यो पाठलाई यहाँहरूले राम्रोसँग हेरिदिनु भयो, धन्यवाद छ। 감사합니다।